विश्वव्यापी रूपमा छाएको आर्थिक मन्दी, मानव जातिकै अस्तित्व सङ्कटमा पार्ने कोभिड-19 को सङ्क्रमण प्रकोपको कारण जर्जर भएको अर्थतन्त्रले झनै अप्ठ्यारो र असहज परिस्थितिको सामना गर्नु परेको छ। श्रमजीवी वर्गको यो अवस्थाप्रति गम्भीर बन्दै हाम्रो महान तथा गौरवशाली सङ्गठन राष्ट्रिय उद्योग तथा व्यापार महासङ्घको केन्द्रीय समितिको यही पुस 15 गते सङ्गठनका संयोजक जितेन्द्र दाहालको अध्यक्षतामा बसेको बैठकले सरकार तथा सम्बन्धित सरकारहरूसँग तपसिल बुँदाहरू मार्फत ध्यान आकर्षण गराउने निर्णय गरेको छ र गराउन चाहन्छ। बैंक तथा वित्तीय संस्थाहरूले 1 नम्बरमा बैंक तथा वित्तीय संस्थाहरूले वृद्धि गरेको ब्याज दरलाई उचित न्यूनीकरण गरी एक अङ्कमा कायम गरियोस्। ससाना व्यवसायहरूलाई सहजताका साथ व्यापार गर्ने वातावरण निर्माण गरियोस्। सबल र समुन्नत राष्ट्र निर्माणका लागि उत्पादन क्षेत्रमा लगानीको वातावरण निर्माण गरियोस्। स्वदेशी कच्चा पदार्थहरूको प्रयोग गरी उत्पादन गर्ने उद्योगको विकासको निम्ति विशेष पहल गरियोस्। 5 नम्बरमा उत्पादनमूलक उद्योगहरूलाई न्यून ब्याज दरमा बैंकले लगानी गर्ने वातावरण बनाइयोस्। उत्पादनका निम्ति प्रयोग हुने कच्चा पदार्थको भन्सार मूल्य न्यूनभन्दा न्यून गरी आयात गर्ने वातावरण निर्माण गरियोस्। 7 नम्बरमा व्यवसायलाई लगाइँदै आएको दोहोरो कर प्रणालीलाई खारेज गरियोस्। महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाहरूले सडक पेटीमा व्यवसाय गरेर बसेका ससाना व्यवसायहरूलाई उचित स्थानको व्यवस्थापन नगरी विस्थापित नगरियोस्। कृषि क्षेत्रमा उत्पादनको आधारमा अनुदान कार्यक्रमको व्यवस्था गरियोस्। 10 नम्बरमा सुदखोरी व्यवसायको अन्त्य गरी उत्पादनमूलक व्यवसायको विकास गरियोस्। 11 नम्बरमा युवा पङ्क्तिलाई व्यवसायमा आकर्षित गरी व्यवसायमा सहभागी हुने परिस्थिति निर्माणसहित सहित विदेश पलायन हुनबाट रोक्ने वातावरण तयार गरियोस्। हामीले यी 11 बुँदा सम्बन्धित निकाय, नेपाल सरकारका सम्बन्धित निकाय, नेपाल सरकार तथा नेपाल सरकारका सम्बन्धित निकायलाई हामीले यो ध्यान आकर्षण पत्र अथवा प्रेस वक्तव्य जारी गरेका छौँ। यदि यी कुराहरू हामीले यसलाई चाहिँ हामीले ज्ञापन पत्र मार्फत पनि हामीले सम्बन्धित निकायमा पेश गर्नेछौँ र यी कुराहरूको सरकारमा ध्यान आकर्षण भएन भने हामीले जस्तो मूल्य चुकाउनु परे पनि यदि हाम्रो बाँसै रहेन भने बाँसुरी बज्नेवाला छैन, व्यवसाय नै रहेन भने हामी के को व्यवसाय? हामीले जुन मूल्य चुकाउनु परे पनि चाहिँ हामीले विभिन्न प्रकारका आन्दोलनहरू घोषणा गर्नेछौँ।